बालेन सरकारलाई एमालेको चेतावनी, सुकुम्बासीको वि*द्रो*हले सत्ता नै ढल्न सक्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूले अदृश्य त्रास र आतङ्कको छायामा सरकारको आदेश पालना गरेको दावी गरेका हुन्। पोखरेलले सहर निर्माणमा पसिना बनाउने श्रमिक वर्गको पीडालाई सरकारले केवल नियम कार्यान्वयनका रूपमा मात्र हेर्न नहुने उल्लेख गरेका छन्। गरिब र श्रमिककै पसिनाले सहर चल्छ, आज उनीहरू बस्ती छाड्न बाध्य हुँदा यसलाई केवल नियम पालना मान्नु पर्याप्त हुँदैन, उनले लेखेका छन्। उनले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि अघिल्लो सरकारले भूमि आयोग मार्फत सुरु गरेको प्रक्रियालाई निरन्तरता दिन अहिलेको सरकारलाई आग्रह समेत गरेका छन्। लोकप्रिय जनादेश प्राप्त सरकारको जिम्मेवारी जनताको भरोसा जोगाउनु रहेको भन्दै पोखरेलले सुकुम्बासीलाई तत्काल सम्मानजनक र न्यायोचित विकल्प दिनुपर्ने बताएका छन्। सुकुम्बासीहरूको विश्वास कमजोर भए यसले समाजमा गम्भीर असन्तोष र वि*द्रोह निम्त्याउन सक्ने चेतावनी दिँदै उनले मानवीय दृष्टिकोण अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय बालेन सरकारले चालेको सुकुम्बासी व्यवस्थापनको यो कदम राजनीतिक र सामाजिक रूपमा थप बहसको विषय बनेको छ।